तपाईँले नयाँ नेसनल एन्थम कहिले सिक्नुभयो?
म के हाम्रो व्याकुल हो कि के कविजी, राष्ट्रकवि, उहाँ भनेपछि I was very curious, ओहो एउटा जनजाति पृष्ठभूमिको कविले होइन एकदमै चाहिँ नेपालको राष्ट्रिय गीत गाएर, I think गोपाल हाम्रो हुनुहुन्थ्यो नि के अरे गोपाल योञ्जन, गोपाल योञ्जनले म्युजिक भर्नुभएको भनेर त्यो न्युज पढेपछि गुगल गरेर चाहिँ सोधखोज गरे याद छ मलाई, सयौँ थुङ्गा फुलका। तर you're so right होइन, हामीले त्यो पञ्चायती माहौलमै अझ म त I remember होइन, फेरि जुन स्कुलमा म पढेँ त्यो तत्कालीन राजाका छोराहरू पनि अब क्लासमेटहरू थिए, सँगै पढेको हुर्केको, तर श्रीमान गम्भीर गाएर हुर्केको, पछि फर्केर आउँदाखेरि होइन बिचमा आएपछि त्यो होल सिस्टम नै हो।
बिचमै चेन्ज भएछ कहाँ?
तर यसमा चाइल्डहुडको अघि देशप्रेम र राष्ट्रियताको कुरा गर्दा नि अब तिम्रो त्यो असनको स्टोरी मलाई खुब पोइन्टेन्ट लाग्यो।
ठैटी हो त
ठैटी होइन। अब म 2000मा, 99 2000मा यो चाहिँ हार्वर्डमा पढ्दाखेरि अब पब सबतिर गइन्थ्यो होइन, साथीभाइ नेपालीहरू ड्रिङ्क गरेर हार्वर्ड ब्रिजमा 2 बजे राति श्रीमान गम्भीर गाउँथ्यौँ क्या हामी होइन। अब के त्यो चाहिँ राष्ट्रवादी भएन, देशप्रेम भएन? देशप्रेमले गरा होला नि त त्यो।
त्यति बेला क्यामेरा पनि थिएन नि
क्यामेरा पनि थिएन, नभए खिचेर अहिले बजाउन मिल्थ्यो होइन।